चलचित्र ए मेरो हजुर दुईलाई माया गरिदिनुहोस् भनी अनुरोध गर्न चाहन्छु। र साथै छोटो मिठो बोल्ने क्रममा आउँदै गरेको तीजको पर्वको लागि पनि यहाँहरू सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। Thank you so much. र म यसै गरी माइक सलिन मान बनियालाई दिएँ।
प्रेमको आवास हो तिमी, पल पल मेरो सास हो तिमी, जिउन एक मात्र आश हो तिमी, त्यसैले त खास हो तिमी। नमस्कार, म हो सलिन मान बनिया। भाद्र 16 गते ए मेरो हजुर 2 रिलिज हुँदैछ, सो सबैजना हेर्न गइदिनु होला। धेरै धेरै धन्यवाद, thank you.
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति हेरेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिल्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा। नमस्ते सबैजनालाई, नमस्ते। मेरो नाम चाहिँ सलोन बस्नेत, तपाईँहरूले सायद जङ्गे, हप्याक, भाइरस के के भनेर चिन्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ तपाईँहरू सबैको अगाडि ए मेरो हजुर टिम बनेर आएको छौँ। ए मेरो हजुर तपाईँहरूलाई थाहा छ नि, ए मेरो हजुर 2 सुन्नुभएको छ? मन दिन्छु मुटु दिन्छु, फेर्न पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर। तपाईँहरूले गाना पनि सबैजनाले मन पराइदिनु भएको छ, त्यस्तै गरी हाम्रो ट्रेलर पनि मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. तपाईँहरूको यो साथ, तपाईँहरूको यो सपोर्ट सधैँ पाइरहन्छु भन्ने पनि आश गरेको छु। र यो भदौको 16 गते अल नेपाल ए मेरो हजुर 2 रिलिज हुँदैछ। तपाईँहरूको घर नजिकको, तपाईँहरू बस्नुहुने नजिकैको हलमा पनि ए मेरो हजुर 2 आउँदैछ। सो I hope तपाईँहरू सबैजनालाई मैले त्यहाँ देख्छु होला। आउनुहुन्छ मुभी हेर्न? कस्तो जोस मरेको, आउँदिन भनिदिनु नि बरु। आउनुहुन्छ? Okay, see you all at cinema hall. Thank you so much.
नमस्ते सबैजनालाई। अलि जोरले भन्नु न। हो, यस्तो पो, यस्तो आवाज हुनुपर्छ क्या। आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज। यो भयो ए मेरो हजुर टूको डाइलग र तपाईँले ट्रेलरमा पनि सुनिसक्नु भएको छ होला। र म ए मेरो हजुर टूको एउटा गीत गाउन आँट्दैछु र तपाईँले मलाई फलो गर्नुहोला। मन दिन्छु मुटु दिन्छु भन्नु न, खोइ जोस छैन,
सबैले साथ दिनु पर्यो नि त, सबैले साथ दिनु पर्यो नि त। हेर अनुभवले यस्तो राम्रो गीत गाइरहेछ,
जोस छैन। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु।
यताबाट आवाज आएन है, यताबाट।
ल ल छोडिदिउँ, फलो गर्नु हुँदैन। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। हे मेरो हजुर, हे मेरो हजुर, हे मेरो हजुर। यो भयो ए मेरो हजुर टूको गीत। गीत सुनेर मात्र भएन, ट्रेलर हेरेर मात्र भएन, युट्युबमा हाम्रो मुभी हेरेर मात्र भएन, सिनेमा हलमा जानुहोला। भदौ 16 गते र हाम्रो मुभी ए मेरो हजुर 2 हेरिदिनु होला। Thank you. Cinema हलमा भेटौँला।
भाइले गीत गायो होइन, भाइलाई यसपालि हामीले काठमाडौँ लान सक्दैनौँ भन्न मन लाग्थ्यो मलाई चाहिँ होइन, किन म काठमाडौँ जान सक्दिनँ र आफै भन्ला भन्ने डर भएको चाहिँ भाइ चाहिँ खत्रै छ क्या। ल अब चाहिँ मेनली भन्नुपर्दा भदौ 16 गते आउँदैछ ए मेरो हजुर 2। ट्रेलर पनि एकदमै राम्रोसँग मन पराइदिनु भयो हजुरहरूले, आशा छ फिल्म पनि त्यही अनुसार नै मन पराउनुहुन्छ। सबैलाई भदौ 16 गते भेटौँला है त। Thank you. उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कता पर्यो घर, बसौँ चिना जानी घर।
मरिलानु के छ र। Thank you.
Hello hello,
अनुभव चाहिँ सबैभन्दा दुःख दिने बच्चा किन अरे भन्दाखेरि चाहिँ उसले सबैलाई रुवाउँछ अरे हलमा, हो त?
रुवाउने मात्र त होइन होइन, अलि 9 4तिर होइन अरूहरू मुभी, अनि यसमा पनि हँसाउने नै छ यो मेरो हजुर टूमा होइन। एकदम रोमाञ्चक मुभी छ होइन, एकदम राम्रो मुभी छ होइन, गएर हेरिदिनु होला लास्ट वार्निङ। Thank you.
अनि अनुभव रियल लाइफमा फुल डोज लभ गर्ने मान्छे रियल लाइफमा चाहिँ कस्तो नि?
रियल लाइफमा त भन्नु पर्दाखेरि होइन, मामुले नै कति भनिसक्नुभयो इन्टरभ्यूमा होइन, म चाहिँ कोही कोही केटीले हक गर्न आयो भने म चाहिँ भाग्छु होइन, त्यो चाहिँ सुनि नै सक्नु भएको छ होला। मलाई केटीदेखि चाहिँ धेरै अलि अलि लाज लाग्छ क्या होइन। अनि सानो बहिनीहरूसँग चाहिँ फेरि मजाको खेल्न आउँछ।
ए सानो बहिनीहरूसँग चाहिँ मजाले खेल्न आउँछ, आफ्नो उमेरकोहरूसँग चाहिँ लाज लाग्छ अलिकति।
हजुर, जिस्काउँछ नि त मान्छेहरूले।
ए त्यही भएर पो हो। ए ल ठिक छ, ल अनुभवलाई हेर्न जानुपर्छ है त। ए मेरो हजुर 2 भदौ 16 गते। ओके, अनि अर्को एकजना हाम्रो यहाँ हप्ताक साथी होइन, उहाँको बुवालाई मैले भर्खर जाँदाखेरि पनि भेटेको थिएँ। यो बुवा भन्छ, यो छोराभन्दा बुवा ह्यान्डसम चाहिँ कसरी भने, अझै पनि जवान कसरी?
सधैँ हर्लिक्स त खानु हुँदैन होइन। कस्तो भने यो मुभी इन्डस्ट्रीमा लागेपछि कहिले बुढो भए जस्तो लाग्दै लाग्दैन रहेछ होइन। सो त्यसले गर्दाखेरि पनि ड्याडले पनि कहिले फिलै गर्नु हुँदैन कि बुढो भयो भनेर। मलाई अब कतैतिर भेट्नुभयो भने पनि छोरा हो भन्दा पनि भाइ हो भन्नुहुन्छ होइन, म पनि दाइ हो भनिदिन्छु। अनि सो त्यसले गर्दाखेरि चाहिँ अब उहाँ पनि बुढो हुनु हुँदैन। त्यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ, किनभने बाउको छोरा भएपछि त म पनि बुढो हुँदिनँ कि।
किनभने मसँग ए मेरो हजुरको टिम छ। अनि एउटा कुरा के, केटाहरू यहाँ सबैजनाको अहिले मुटुमा एउटा चोट परिरहेको छ के, किन पर्या होला थाहा छ?
किन?
हिरोइन खै त, हिरोइन हिरो मात्र आएर भएन नि त, अनि हामी केटाहरू चाहिँ के गर्ने? ओके होइन ठिकै छ। सलिन ऊ एकदमै राम्रो डान्सर पनि हो, एक्टर पनि हो, मैले उसलाई फलो पनि गरेको छु होइन। अप्रिसिएट गरिदिनुहोस् प्लिज, हलसम्म गएर एकचोटि हेरिदिनुहोस्। ए मेरो हजुर जमानामा त्यत्रो चलेको फिल्म, त्यत्रो हिट भएको मुभी ए मेरो हजुर टूले पनि पक्कै पनि तपाईँहरूको एक्सपेक्टेसनलाई अझ तल पार्दैन होला भन्ने आशा गर्दछु। र भदौ 16 गते पक्कै पनि सिनेमा हलमा है त सबैजना यहीँ छ, सिभिल मल यहीँ छ, सिटिसी त्यहीँ छ, हल त यहाँ जति पनि छ। अब आजै रिलिज भए त सजिलो हुन्थ्यो झन् हेर्न जान। केही छैन, अर्कोचोटि पनि आउनुहोस्, टुँडिखेलमा एकैछिन बस्नुहोस्, टिकट काट्नुहोस्, जानुहोस्, मुभी हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन त सलिन? ओके झर्ना म्याम, हजुरको अब एज अ डाइरेक्टर कस्तो एक्सपिरियन्स रह्यो त यो मुभीमा?
एकदमै नयाँ अनुभव भइरहेछ होइन। हुन त अब मैले 20औं वर्षसम्म एउटा कलाकारको रूपमा चाहिँ एक्टिङ गरिरहेको थिएँ होइन। पहिलोचोटि निर्देशनको बाटोमा हात हाल्दाखेरि एकदम प्रेसर, जिम्मेवारी, गाह्रो फिल भयो कि मलाई त यस्तो लागिरहेछ म चाँडै नै बुढी हुन्छु।
होइन अघि नै भर्खर सलुनले भनेको थियो नि, फिल्म लाइनमा लागेपछि बुढा हुँदैन भने जस्तो फिल्म लाइनमा लगाइसकेपछि बुढी पनि हुँदैन कि।
होइन नि, पुरा डिरेक्टर भइसकेपछि त यति धेरै टर्चर हुने रहेछ, प्रेसर हुने रहेछ होइन। अनि एकदम धेरै सोच्नुपर्ने, क्विक डिसिजन गर्नुपर्ने, लोकेसन चेन्ज, सर्ट रेडी, यो त्यो को कहाँ होइन, सब होल टिमको जिम्मेवारी लिने हुनाले चाहिँ मेरो त चाँडै सेतो कपाल फुल्छ जस्तो भइसक्यो, आधी उधी त फुलिसक्यो।
ओके, पहिला तपाईँले त्यत्रो मुभीहरूमा एक्ट गरिसक्नु भयो होइन, धेरैजनाको अन्डरमा डिरेक्सनमा काम गरिसक्नु भयो। अब आफूले गर्दाखेरि चाहिँ यो मान्छेहरूले कस्तो सताउँदो रहेछ कि क्या? मैले पनि पहिला त्यस्तै सताउँथेँ अथवा त्यस्तो कुनै कुरा छ कि?
त्यस्तो सताउने त कोही पनि हुनुहुन्न होइन। र मैले पनि मेरो जति पनि चलचित्र आजसम्म सयौँ चलचित्रमा काम गरिसकेँ होइन, कसैलाई पनि सताइनँ। र मेरो फर्स्ट प्रोजेक्टमा पनि मेरो भाइहरू बहिनीले कसैले पनि मलाई सताएनन्, एकदमै झन् साथ दिए, सपोर्ट गरे होइन। एउटा फेमिलियर भएर चाहिँ एउटा राम्रो वातावरणमा चाहिँ काम गरियो।
ओके, सो भदौ 16 सबैजनाले आफ्नो क्यालेन्डरमा मार्क गर्नुहोला। र हाम्रो आजको वान डे ट्यालेन्ट हन्टको विनर ए मेरो हजुर 2 को मुभी टिमसँग एसोसिएट हुने जानकारी पनि मलाई भर्खरै हाम्रो डिरेक्टर म्यामले खबर गरिसक्नु भएको छ। So it's a really good platform for the newcomers होइन। हाम्रो ट्यालेन्ट यहाँ जतिले पनि एक्सप्रेस गरिसक्नु भएको छ, ट्यालेन्ट देखाउनु भएको छ, उहाँको विनरलाई चाहिँ ए मेरो हजुर 2 को टिमसँग एसोसिएट गरेर केही न केही पक्कै पनि एउटा नयाँ चिज हामीले देख्न पाउनेछौँ भन्ने आशा गरौँ। सो एकचोटि सबैले ए मेरो हजुर 2लाई एकचोटि सबैले चिच्याएर भनौँ है त, ए मेरो हजुर 2 रिलिज कहिले, को को जाने, मलाई नलाने?
Okay, thank you so much यहाँसम्म आइदिनु भएकोमा। बट अब साम्राज्ञी आउन सक्नु भएन, उहाँको पर्सनल केही सेड्युलहरू बिजी थियो होला। सो जति पनि केटाहरू मुटुमाथि ढुङ्गा राखेर मोबाइलबाट भिडियो खिचिराख्नु भएको छ, प्लिज हलमा गएर साम्राज्ञीलाई भेट्न सक्नुहुन्छ तपाईँले भदौ 16 गते।